हजुरको फरक पाटोको कुरा गरौँ है। अब तपाईँलाई नजिकबाट चिन्नेले भनौँ न, म जस्तोले चाहिँ के गर्छ भने तपाईँको दुईवटा पाटो छ, एउटा यो प्रविधि जुन अहिले हामी कुरा गऱ्यौँ, अर्को पाटो भनेको आध्यात्मिक है। अब तपाईँको कोइनको टु साइड भने जस्तै तपाईँको लाइफको दुईवटा पार्ट है। अब फरक पाटोमा आज कुरा गरौँ है, तपाईँको अर्को साइडको कोइनको अर्को साइडको कुरा गरौँ।
हजुर,
तपाईँको नजरमा है यो मानव जीवन छ नि के हो?
म त के भन्छु भने मानव जीवन भने वरदान हो, होइन। अब अलि बुझ्नुपर्ने धेरै कुराहरू छन् अझ, होइन। अब यसमा कस्तो हो भने हामी किन जन्मिन्छ, होइन? एउटा बायोलोजिकल प्रोसेस छ, एउटा चाहिँ स्पिरिचुअल प्रोसेस छ मेरो विचारमा है। अब यो अलिकति कन्ट्राडिक्टिङ पनि हुनसक्छ, होइन। जसले धर्म र जसले अध्यात्म बुझ्नुभएको छ, होइन, उहाँले चाहिँ यसलाई एनालाइसिस गर्न सक्नुहुन्छ कि। फेरि एउटा कुरा अर्को के छ भने धर्म र अध्यात्म भने डिफ्रेन्ट कुराहरू हुन्, होइन। अध्यात्मले चाहिँ तपाईँलाई चिन्न सिकाउँछ, होइन, तर धर्म चाहिँ नि तपाईँको कन्टेक्स्ट अनुसारको चेन्ज हुनसक्छ क्या।
धर्मले
धर्मले चाहिँ नि भनौँ न अलिक सरल भाषामा भन्दाखेरि यो चाहिँ मेरो आफ्नो धारणा है, म गलत पनि हुनसक्छ, सही पनि हुनसक्छ। म धार्मिक भनेर म आध्यात्मिक भन्नुमा एकदमै त्यो भास्ट डिफ्रेन्स छ, होइन। म धार्मिक के कारणले हुन्छ भने धर्मग्रन्थ पढेर, होइन।
ओके
जुन हामी भन्छौँ नि, अब कसैले कुरान पढ्नु होला, कसैले बाइबल पढ्नु होला, कसैले गीता पढ्नु होला, कसैले वेद पढ्नु होला, होइन। र त्यसबाट जुन कुरा मैले बुझ्छु नि, म धार्मिक हुन्छ कि, होइन। धर्मले मलाई मसँग चिनाउँदैन
ओके,
है, तर त्यो कुराले चाहिँ नि, त्यो कुरालाई चाहिँ अध्यात्मले एड्रेस गर्छ। म त्यही भएर भने
एकअर्कोमा बिचमा परिपूरक हो यिन धर्म र आध्यात्मिक।
डेफिनेटली परिपूरक त हुन्, होइन।
ओके,
तर कति डिपमा जान्छ, होइन। जस्तै अध्यात्म, जब हामी आध्यात्मिक भन्छ नि, अनि त्यसलाई चाहिँ म स्वधर्म भन्छु क्या अझ, होइन। अनि आत्माको कुरा बुझिन्छ, चिनिन्छ र जान्ने मौका पाइन्छ, होइन। जब आत्माको कुरा जानिन्छ अनि मात्र परमात्मासँग त्यसको लिङ्कअप गर्नलाई सजिलो हुन्छ क्या।
एउटा मैले तपाईँले त्यो आत्माको कुरा गर्नुभयो होइन, यो मन र आत्मा र आत्मा र परमात्मा होइन, त्यो बिच के सम्बन्ध छ र कति के फरक छ तपाईँहरूको परिभाषामा?
यसलाई चाहिँ म दुइटा मात्रै क्याटेगोराइज गरौँ है त। आत्मा भनेको परमात्माको स्वरूप हो, उसैको अङ्ग हो कि, आत्मा भिन्दै होइन।
ओके, अनि मन,
मन भनेको अथवा चित्त भनौँ न हजुर, होइन। मेरो विचारमा यसलाई चाहिँ कसरी डिफ्रेन्सिएट गर्छ भने चित्त भनेको धार्मिक कुरा हो, होइन, र आत्मा भनेको चाहिँ आध्यात्मिक कुरा हो कि, होइन।
चित्त।
जसको चाहिँ नि हामी यो जन्मभन्दा अगाडिदेखि र यो जन्मभन्दा पछाडिसम्म त्यसको चाहिँ लिङ्क भइरहेको हुन्छ परमात्मासँग, आत्माको, होइन। तर चित्त भनेको चाहिँ नि फिजिकल स्वरूप, मतलब स्वरूप भन्नाले यो फिजिकल फर्म होइन कि, यसलाई व्याख्या गर्न सजिलो होस् भनेर। चित्तलाई चाहिँ नि तपाईँको भनौँ न हामी जुन पाँचवटा इन्द्रियको कुरा गर्छ नि, त्यसले फिडब्याक दिइरहेको हुन्छ, होइन।
ओके,
जस्तै भनौँ न तपाईँले आँखाले जे देख्नुहुन्छ त्यसको इन्फर्मेसन ब्रेनमा जान्छ, होइन। कानले जे सुन्नुहुन्छ त्यसको इन्फर्मेसन ब्रेनमा जान्छ, नाकले जे गन्ध पाउँछ त्यसको इन्फर्मेसन ब्रेनमा जान्छ, होइन। मुखले जे बोल्नुहुन्छ अथवा छालाले जे स्पर्श गर्नुहुन्छ, हरेक कुराको इन्फर्मेसन चाहिँ ब्रेनमा जान्छ, होइन। ब्रेनमा एउटा किसिमको प्रोसेसिङ हुन्छ, त्यो प्रोसेसिङको आधारमा चाहिँ नि तपाईँको मन कहिले खुसी हुने, कहिले दुःखी हुने, होइन, कहिले चाहिँ एकदम चित्त चञ्चल भन्छ नि, चञ्चल हुने, होइन। त्यो कुरा चाहिँ नि पाँचवटा इन्द्रियले तपाईँको चित्तलाई गभर्न गरिरहेको हुन्छ, होइन। यो कुरा फेरि एब्स्ट्र्याक्ट कुरा हो कि,
पाँचवटा कुराहरू भनेको कुन?
जुन हाम्रो पञ्च इन्द्रिय भन्छ नि, होइन, त्यो कुराले चाहिँ नि जुन फिडब्याक दिन्छ नि, त्यसको आधारमा चाहिँ तपाईँको चित्त परिचालन हुन्छ कि मन परिचालन हुन्छ।
ओके,
भन्दाखेरि अनि त्यसको आधारमा चाहिँ तपाईँको जुन दैनिक जीवन यापन हुन्छ क्या हजुर होइन। तर आत्मा भनेर चाहिँ नितान्त फरक कुरा हो, त्यो तपाईँभित्र हुन्छ होइन, त्यसलाई चिन्न सक्नुहुन्न तपाईँले। किन त्यसलाई चिन्नलाई चाहिँ नि फेरि हामी ध्यान गर्नुपर्छ, साधना गर्नुपर्छ होइन। किन त्यहाँ तपाईँको चलायमान त चित्त हुन्छ कि आत्मा स्थिर हुन्छ होइन। जबसम्म तपाईँले आत्मालाई चिन्नुहुन्न तपाईँले कहिले पनि परमात्मा चिन्न सक्नुहुन्न होइन। जस्तै मैले किताब पढ्ने भनौँ न, हरेक बिहान बिहान भनौँ न सङ्कटा गएर पूजा गर्ने, त्यो चाहिँ नि धार्मिक प्रोसेस भयो कि। जब तपाईँले सङ्कटा भगवान्लाई चिन्न सक्नु, जान्न सक्नुहुन्छ नि, त्यो चाहिँ अध्यात्म हो कि होइन।
ओके।
गीता पढ्नु र गीता जान्नुमा धेरै अन्तर छ नि
ओके। जुन तपाईँले भन्नुभयो नि भर्खर, जुन आत्मा चिन्न चाहिँ ध्यान गर्नुपर्छ होइन, अनि ध्यान वास्तवमा ध्यान चाहिँ के हो भन्दा एउटा आँखा चिम्लेर बस्नु मात्रै त ध्यान होइन।
होइन।
अनि झन् आँखा चिम्लेपछि त मनमा नाना थरीको कुरा खेल्छ हो होइन। साँचो अर्थमा ध्यान भनेको के हो?
यसलाई फेरि दुईवटा किसिमले बुझौँ है त हजुर होइन। एउटा ध्यान भनेको के हो भने जुन अहिलेको कन्टेक्स्टमा मान्छेले योग भन्छ नि, योग ध्यान होइन, एउटा चाहिँ फिजिकल कन्टेक्स्ट हो हजुर होइन, जहाँ चाहिँ हामी के भन्छौँ भने मेरो माइन्ड कन्सन्ट्रेट गर्न सकिनँ, त्यही भएर म ध्यान गर्छु होइन।
योग
उसको लागि ध्यान के भयो त, माइन्ड कन्सन्ट्रेट गर्ने एउटा मिडियम भयो होइन। तर एक्चुअल जुन अब हाम्रो सनातनी परम्परामा ध्यान छ होइन, त्यो ध्यानमा चाहिँ हामीले परमात्मालाई बुझ्ने एउटा प्रक्रिया हो कि त्यो। अब ध्यान किन गर्नुपर्छ, आँखा किन चिम्लिनुपर्छ? आँखा खोल्दाखेरि त भनौँ न हामी त यो फिजिकल कुराहरूले हामीलाई त अट्र्याक्ट गरिरहेको हुन्छ नि होइन। जब हामी आँखा चिम्लिन्छौँ एटलिस्ट एउटा लेयर त हामीसँग हुँदैन नि, जुन सराउन्डिङको फिजिकल इन्भाइरोमेन्ट हुन्छ त्यो त हामीसँग आँखा चिम्लिसकेपछि त्यसको रिफ्लेक्सन हुँदैन कि होइन।
होइन
भन्दाखेरि त्यसलाई नै डिप गर्दै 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 जाँदाखेरि हामी एउटा सर्टेन स्टेजमा पुग्छौँ, जुन स्टेजमा चाहिँ नि हामीलाई फिजिकल कुराहरूको जुन पाँचवटा इन्द्रियको कुरा गरेँ नि त्यसको इम्प्याक्ट कम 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 हुँदै जान्छ कि हजुर। नभए त फेरि त उयो चित्त त चञ्चल हुन्छ नि। म अहिले यहाँ बसिरहेको छु, मलाई अमेरिकाको कुरा सम्झिरहेको छु हजुर, चित्त त त्यसरी चञ्चल हुन्छ नि होइन,
होइन, तर मैले तपाईँसँग सोध्न खोजेको जुन आफ्नो आत्मालाई छ नि चिन्ने ध्यान होइन, त्यो आफ्नो आत्मालाई चिन्ने ध्यान चाहिँ कसरी गर्न सकिन्छ होइन? त्यो चाहिँ अब कस्तो खालको ध्यान हो? अब नर्मल्ली एउटा ध्यानले त मलाई जहाँसम्म लाग्छ आफ्नो आत्मालाई चिन्न सकिँदैन जस्तो लाग्छ होइन।
सकिँदैन। त्यसलाई चाहिँ नि अब हामी गुरुदेवहरूको सङ्गतमा होइन जानु राम्रो हुन्छ हजुर।
ए मतलब ध्यान गर्न चाहिँ
किन हजुर? अनि एउटा मैले यहाँ गुरुको इम्पोर्टेन्स हजुर, गुरुको इम्पोर्टेन्स कहाँनिर छ भने जस्तै भनौँ न, म त्यसलाई अलिकति फिजिकल वर्डसँग बुझौँ है त।
गुरु आवश्यक छ भन्नुभयो तपाईँ
जो मान्छेले अल्जेब्राको A plus B whole स्क्वायरको formula जानेको हुन्छ उसले मात्रै अरूलाई सिकाउन सक्छ क्या हजुर। भन्दाखेरि जो व्यक्तित्व भनौँ न चाहिँ होइन, जो व्यक्तित्व अथवा जसलाई हामी गुरु भन्छ, जसले आत्मालाई चिनिसक्नु भएको हुन्छ उहाँले पो अर्कोलाई सिकाउन सक्नुहुन्छ त।
होइन।
त्यही भएर चाहिँ नि गुरुको इम्पोर्टेन्स यति डिप लेभलमा जाने हो भने, नभए त फेरि हामी बाहिर गएर किताब पनि पढ्न सक्छौँ नि त
अनि एउटा कुरा हजुर त साइन्सको विद्यार्थी हुनुहुन्छ होइन, अब हरेक कुरा साइन्सको विद्यार्थी चाहिँ मलाई के लाग्छ भने लजिकल्ली केही कुरा प्रुभ हुँदैन भने त्यसलाई मान्दैन है।
हजुर।
अब जुन एउटा ध्यान गर्ने भनौँ या कोही अब एउटा ड्रेसको कुरा गरौँ, मैले ड्रेसको कुरा गर्न खोजेको होइन, अब त्यो ड्रेस कतिको इम्पोर्टेन्ट छ कि ध्यान गर्नलाई चाहिँ यो ड्रेस लाउनुपर्छ, यस्तो बन्नुपर्छ भन्ने कुराहरूमा चाहिँ तपाईँलाई के लाग्छ? त्यो विश्वास लाग्छ तपाईँलाई? त्यो केही लजिक छ त्यसमा?
ड्रेस खासै चाहिँदैन,
खासै चाहिँदैन।
खासै चाहिँदैन चाहिँ
अनि तपाईँको त्यो फेसबुकतिर देखिरहेको हुन्छु, अनि त्यहाँ त तपाईँले आफैले युज गर्नुहुन्छ ड्रेसहरू,
हजुर। होइन यस्तै भयो हजुर, त्यो चाहिँ नि सर्टेन अब हजुर होइन होइन ठिकै छ हजुर, एकदम हजुरको एकदम राम्रो क्वेसन हजुर यो होइन।
if you don't mind है।
यो जुन हामी भन्यो भने ड्रेस लाउँछौँ नि होइन, त्यसले एउटा सर्टेन कुराहरूको रिफ्लेक्सन गरिरहेको हुन्छ कि, किन at the end of the day तपाईँको माइन्डसेट हो नि त होइन। जस्तै भनौँ न त्यसलाई चाहिँ अब म यसलाई कसरी व्याख्या गर्न सक्छु भने, जस्तै अब तपाईँ कुनै मासमा गइरहनु भएको छ होइन, मासमा जाँदाखेरि भनौँ न अब तपाईँले प्रवचन दिनुपर्ने भयो होइन, भन्दाखेरि हाम्रो माइन्डसेट कस्तो हुँदो रहेछ भने प्रवचन दिन आउने मान्छे चाहिँ दारीवाल हुनुपर्ने होइन, अलि भनौँ न अलि त्यस्तै गुरुपना देखिनुपर्ने भन्ने चाहिँ हाम्रो माइन्डसेट हुन्छ कि हजुर होइन।
ओके, यस
तर अब म अलि जुन ड्रेसमा छु नि त्यो ड्रेसमा गएर मैले प्रवचन गर्न दिन गएँ भने त मलाई विश्वास गर्दैनन् कि मान्छेले। फेरि अगेन यो जुन मैले माइन्डसेटको कुरा गरेँ त्यो छ। तर हजुर नेपाली मात्रै नभन्नु हजुर, कुनै पनि वर्ल्ड वाइड जुन अब हामी जुन फिजिकल सराउन्डिङले जुन हामीलाई इम्प्याक्ट पारेको हुन्छ नि त्यसको असर हो नि त त्यो होइन।
कन्सेप्ट, नेपालीहरूको कन्सेप्ट भनौँ होइन, मतलब वर्ल्ड वाइड। हो।
जस्तै अब भनौँ न एउटा मान्छे हाफ कोटो लाएर गयो, चप्पल लाएर गयो, गन्जी लाएर गयो, म त गुरु हुँ, उसलाई कसैले विश्वास गर्दैन कि हजुर भन्दाखेरि सायद त्यति बेला चाहिँ त्यो ड्रेसको इम्पोर्टेन्स देखिन्छ। तर ड्रेस लगाउँदैमा अब भनौँ न त्यसको इम्प्याक्ट पर्छ भन्ने चाहिँ नि होइन हजुर। त्यो चाहिँ एउटा खालि एउटा यसलाई कसरी मलाई प्रपर शब्द चाहिँ नि आएन भन्नलाई हजुर होइन। अब त्यसलाई इम्प्याक्ट पार्ने त नभनौँ होइन, किन तपाईँको धर्ममा अथवा अध्यात्ममा इम्प्याक्ट पार्ने भन्ने कुरा हुँदैन कि, किन अध्यात्म भन्ने कुरा तपाईँको आफूले गर्ने कुरा हो होइन। डेफिनेट गुरुको गाइडेन्समा तपाईँ अगाडि बढ्नुहुन्छ नि होइन।
अब यो तपाईँको कुरा सुन्दाखेरि चाहिँ यो तपाईँले एक किसिमको डर हो नि भनौँ, तपाईँले आज कहीँ प्रवचन दिन गइरहनु भएको छ, तपाईँलाई के डर छ भने मलाई केही गुरु नभन्ला कि या मलाई गुरुको रूपमा एक्सेप्ट नगर्ला कि भन्ने त्यो डर हो नि, चिन्ता हो नि, हो हो
होइन। म चाहिँ यसलाई त्यो भन्दिनँ हजुर होइन, किन डर चिन्ता भनेको मान्छेको फेरि अगेन तपाईँको मानसिकता हो कि होइन। तर तपाईँ होइन यस्तो छ हजुर, म गुरुलाई अलिकति म व्याख्या गर्नु हजुर।
होइन? त्यो बेग्लै खालको
गुरु भनेको शब्द के हो भने जसले अँध्यारोबाट उज्यालोमा लान्छ नि उसलाई गुरु भनिन्छ कि हजुर होइन। भन्दाखेरि गुरुलाई पटक्कै चिन्ता हुँदैन होइन, किन गुरु चाहिँ त्यो लेभलबाट निस्किसकेको हुन्छ क्या हजुर।
होइन, नत्र त्यस्तो चिन्ता नहुने हो भने त तपाईँको मेरो ड्रेसको कारणले गर्दाखेरि होइन त्यो मलाई गुरु नभन्ला भन्ने त त्यो चिन्ता, त्यसलाई के भन्ने, चिन्ता भन्ने कि डर भन्ने कि what ever है।
होइन मैले त्यो खालि तपाईँलाई त्यो हजुर होइन अनि यस्तो मैले चाहिँ तपाईँलाई त्यो कन्टेक्स्टलाई मात्रै एनालाइसिस गर्नु खोजेको हो कि, तर जो यथार्थमा गुरु हुन्छ नि उसलाई न चिन्ता हुन्छ न डर हुन्छ, त्यो पनि हुँदैन कि। किनभने अध्यात्म भने मैले भनेँ नि हजुरलाई होइन, जस्तै भनौँ न अब जो साँचो सद्गुरु हुनुहुन्छ होइन उसलाई चाहिँ नि उसले त ज्ञान दिने हो होइन, ज्ञान लिने त फेरि हामी नै हो नि होइन। दिने मान्छेले त दिन्छ, लिने मान्छेले कति लिन्छ होइन, त्यसमा भर पर्छ क्या चाहिँ हो। दिने मान्छेलाई कहिले पनि ड्रेसको चिन्ता हुँदैन। जुन हामी अब के अरे पशुपतिमा देख्छौँ नि के अरे नाङ्गा बाबाहरू होइन, ऊ नाङ्गो छ, हाम्रो दृष्टिकोण नाङ्गो छ कि छैन त्यसमा भर पर्छ नि त। उसलाई त डर छैन समाजसँग होइन, ऊ कटो लाएर हिँडोस् कि नाङ्गै हिँडोस् कि होइन, ऊ त मुक्त छ नि, न उसलाई डर छ, न उसलाई घिन छ, न उसलाई लाज छ, न उसलाई मान्छेको वचन उसलाई सुन्नु परेको छ, त्योबाट त ऊ माथि उठिसकेको छ होइन। तर उसले ला फलानुले मान्छेले त कटो लान, त्यो त हाम्रो दृष्टिकोण हो नि त।
होइन
यो अलिकति कम्प्लेक्स छ कि यो सिचुएसन।
होइन, अब यसमा मेरो भनाइ के छ भन्दाखेरि त्यस्तो हो भने अब दिने मान्छेलाई त कुनै गुरु हो, उसलाई चाहिँ कुनै डर चिन्ता छैन भन्ने कुरा हो भने, जस्तो कि आज जुन इन्डियाबाट आउनुभएको गुरुहरू छ नि, अलमोस्ट भनौँ रामदेव भनौँ या कृपालुजी महाराज भनौँ, what ever होइन, जति पनि अहिले नाम लियौँ, उहाँहरूको ड्रेस भनेको जोगी ड्रेस नै या भनौँ या त्यस्तै खालको ड्रेस कि उहाँहरू गुरु हो भन्ने देखाउने खालको ड्रेस, उहाँहरूले दारी पाल्नुहुन्छ अनि what ever उहाँकै एउटा परिभाषामा भन्दाखेरि गुरुकै भेषमा हुनुहुन्छ होइन, कि उहाँले नत्र सबैले त्यही युज गर्नुपर्ने, त्यही भेषमा बस्नुपर्ने कारण चाहिँ के त त्यसपछि?
हजुर हजुर छैन, त्यो चाहिँ हाम्रो पर्सेप्सन हो।
हाम्रो पर्सेप्सनको कारणले गर्दाखेरि उहाँहरू त्यस्तो बन्नुभयो हो।
अब त्यो एक्ज्याक्टली त्यही हजुर
एउटा क्याजुअल ड्रेस लाउने मान्छे पनि त गुरु बन्न सक्नुहुन्छ नि होइन र?
मजाले सकिन्छ होइन होइन।
अनि त्यहाँबाट फेरि उहाँले फेरि त्यो
यस्तो भयो कि हजुर, जस्तै अब एउटा चाहिँ नि सद्गुरु होइन, जसले चाहिँ यथार्थ रूपमा ज्ञान प्रवाह गर्नुहुन्छ होइन, उहाँहरू जस्ता पनि मान्छे व्यक्तित्व हुन्छन् होइन। उहाँहरूलाई चाहिँ नि अब के कुराको पनि चिन्ता हुँदैन, उहाँ सर्ट प्यान्टमा हिँड्नुहुन्छ, कपडाको जुत्ता लाएर हिँड्नुहुन्छ होइन, दारी पाल्नुहुन्न अझकै कुरा गर्दाखेरि होइन। अब जसलाई चाहिँ नि दारी पाल्नु छ होइन, लुगा लाउनु छ होइन, ए मलाई त छुनु हुँदैन है तिमीहरूले भनेर एउटा बडीगार्ड चारैतिर राखेर हिँड्नुहुन्छ होइन, त्यस्ता पनि कुरो हुन्छन्। अब कमेन्ट गर्न चाहिँ गाह्रो छ हजुर।
अब यो तपाईँकै अहिलेको कुरा गर्नुपर्दा जुन डर र चिन्ताको कुरा गर्नु हो भने होइन, जुन तपाईँले हामीले फरक पाटोको कुरा गऱ्यौँ होइन, तर मान्छेको लाइफमा डर र चिन्ता छ नि कहिले हुन्छ त, किन हुन्छ?
अब डर र चिन्ता भनेको मान्छेको माइन्डसेट हो। म फेरि पनि माइन्डसेटै भन्छु, किनभने माइन्डसेटलाई चलाउने केले हुन्छ त?
ओके।
चित्तले हुन्छ होइन। चित्तको इन्फर्मेसन कहाँबाट आउँछ त? उही हाम्रो आँखा, कान, नाक, मुख होइन बाट आउँछ होइन। अब फेरि त्यसलाई अर्को एउटा फ्याक्टरले पनि गभर्न गरिरहेको हुन्छ कि हाम्रो सोसाइटी, हाम्रो इन्भाइरोमेन्ट होइन। अब भन्नु अस्ति एकजनाले बडो राम्रो क्वेसन गर्नुभयो क्या मलाई, हामी त्यही पारिवारिक सम्बन्धमा भेटघाटमा थियौँ होइन। जब मान्छेसँग इगो हुँदैन त्यो मान्छेले विकास गर्न सक्दैन भन्नुभयो कि
ओके।
होइन।
जब मान्छेमा इगो हुँदैन त्यो मान्छेले विकास हुँदैन।
इगो हुँदैन त्यो मान्छेले विकास गर्न सक्दैन भन्नु। जो मान्छे इगोलेस हुन्छ उसले कहिले पनि आफ्नो व्यक्तित्व विकासमा ध्यान दिँदैन
ओके।
भन्नु क्या। अब यसलाई अब कुन दृष्टिकोणबाट हेरौँ त होइन। उसले भनेको कुरा सही हो। किन सही हो त? हाम्रो जुन प्राकृतिक नियम छ नि त्यसबाट हेऱ्यो भने त जस्तै भनौँ न फलानाले चाहिँ नि 2 लाख रुपियाँ कमायो होइन। अब त्यो 2 लाख रुपियाँ कमाउँदाखेरि चाहिँ नि अब हामी के गर्न थाल्छौँ भने कम्पेयर गर्न थाल्छौँ होइन। फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो होइन। जब हामी कम्पेयर गर्न थाल्छौँ नि त्यो कम्पेयर केले गर्छ त? इगोले गर्छ होइन। अब मेबी हुनसक्छ त्यो कम्पेयर गर्दा गर्दा ऊ आफूले आफूलाई विकास गरेर अगाडि बढ्छ कि होइन, अथवा उसले इगो नै नराखिकन उसले विकास गर्छ कि होइन। त्यो फरक धारणाहरू छ नि। जब उसले इगो राख्छ होइन, त्यहाँ चाहिँ उसको डर पनि हुन्छ, उसको चिन्ता पनि हुन्छ कि।
ओके।
भन्दाखेरि डर र चिन्ता भने चाहिँ नि यसलाई म समय सापेक्ष पनि भन्छु र आफ्नो माइन्डको कन्टेक्स्टमा पनि भन्छु कि हजुर। त्यसले गर्दाखेरि जस्तै अहिले जुन हाम्रो सोसाइटीको डेभलपमेन्टको फेज छ नि होइन, त्यसमा अब मान्छे भन्छ नि, अब अस्ति पनि एउटा डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो कि पहिलाबाट सर्टेन एजमा हुने हार्ट एट्याकहरू चाहिँ नि मान्छेको एकदमै कम कम एजमा आउन थालिसक्यो होइन। मान्छेले अब 16 वर्ष 17 वर्षमै पनि उसको एङ्जाइटी लेभल बढ्न थाल्यो होइन, उसको चाहिँ नि भनौँ न डिप्रेसनको लेभल बढ्न थाल्यो भन्ने कुरा चाहिँ त्यो आइरहेको रहेछ क्या। भन्दाखेरि हाम्रो सोसाइटी यति कम्पिटेटिभ भएको छ कि उसले चाहिँ आफूले आफूलाई त्यसमा ढालेर चाहिँ नि त्यो आफ्नो वृत्ति विकास हुन्छ नि त्यतापट्टि ध्यान दिन थाल्यो क्या। हजुर भन्दाखेरि हो त्यो केसले गर्दाखेरि डर पनि त्यत्तिकै हुन्छ, चिन्ता पनि त्यत्तिकै हुन्छ होइन। जुन अब यो डिबेटेबल कुरा नै हो हजुर होइन। तर म हजुर
अनि पीडा चाहिँ कसरी हुन्छ या पीडा किन हुन्छ मान्छेमा?
माइन्डसेट होइन, जब मान्छेले डर र चिन्ता हुन्छ नि अनि अभियसली पीडा त हुन्छ नि होइन,
यो डर र चिन्ताको कारणले पीडा हुन्छ।
पीडा हुन्छ नि। पीडा त अब त्यति मात्रै होइन, अरूले पनि हुन्छ। फेरि मैले अघि नै भने नि हजुरलाई होइन, जब मान्छे आध्यात्मिक हुने प्रोसेसमा हुन्छ नि अनि त्यति बेला चाहिँ नि उसको यो सबै कुराहरू जुन सांसारिक कुरा भन्छौँ नि हामी, त्यसबाट चाहिँ अलिअलि भए पनि मुक्त हुँदै जान्छ कि हजुर।
अब यसमा चाहिँ मैले एउटा गीताको एउटा प्रभाव यहाँ भन्न चाहेँ मैले है, किनभने मलाई एकदम मेरो मनमा चाहिँ राम्रो लाग्छ त्यो कुरा। जे भयो राम्रो भयो, जे हुन्छ राम्रोलाई हुन्छ भन्ने खालको एउटा सोचले चाहिँ एउटा मान्छेमा एउटा पीडा कम गर्छ र डर चिन्ता हटाउँछ भन्ने जुन सोच छ नि होइन, अब त्यो हो जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर
अब यो जुन भाग्यमानी भन्छ नि होइन, भाग्यमानी चाहिँ तपाईँको भाषामा या तपाईँको नजरमा कस्तो मान्छेलाई चाहिँ भाग्यमानी मान्न सकिन्छ तपाईँको नजरमा? यो यस्तो भाग्य लिएर आएको मान्छे चाहिँ भनौँ, भाग्य भनेको एक हिसाबले लक पनि हो है, के लाग्छ तपाईँलाई भाग्यमानीको अर्थ?
अब भाग्यमानीको परिभाषा चाहिँ अलि व्यक्ति पछि नै फरक हुन्छ मेरो विचारमा चाहिँ होइन। अब हामी केलाई भाग्यमानी भन्छौँ होइन? अब भनौँ न, मलाई भन्नुहुन्छ भने जब म हाम्रो गुरुदेवको अगाडि हुन्छ नि, म आफूले आफूलाई भाग्यमानी मान्छु कि।
हजुरको गुरुदेव नाम भनिदिनुहोस् न यहाँ आज।
हजुर, हाम्रो चाहिँ गुरुदेव सद्गुरु कमल योगी हुनुहुन्छ अनि हाम्रो पीठ माथि छ, बुढानीलकण्ठमा छ, दशमहाविद्या सिद्धपीठ भन्ने छ होइन।
हजुर हजुर
अनि म चाहिँ नि उहाँकै शिष्य, हाम्रो कमल सद्गुरु कमल योगीकै शिष्य हुँ होइन।
हजुर
जस्तै अब मेरो लागि चाहिँ नि गुरुदेव वरिपरि हुँदाखेरि म भाग्यमानी सम्झिन्छु कि आज होइन।
हजुर
जस्तै मलाई भएको घटना सुनाऊ है त। हामी दसैँको बेला चाहिँ साधनामा बस्छौँ कि आज होइन। त्यो सुरुवाती दिनहरू थिए, चरणहरू थिए। अनि साधनामा बस्दाखेरि चाहिँ हामी 9 दिनसम्म माथि आश्रम पीठमै हुन्छौँ, साधना गर्छौँ हजुर होइन। अनि बाहिरको कुराहरूसँग एकदम हामी बन्देज भएर बस्छौँ हजुर होइन। सुरुवाती चरणमा के थियो भने मान्छे दसैँमा चाहिँ नि पारिवारिक मिलन हुन्छ, मिठो मसिनो खाने हुन्छ होइन, रमाइलो गर्ने हुन्छ। अनि तिमी चाहिँ छोडेर जान्छौ। अनि कतै त्यो त मरो त कस्तो अभागी रहेछस् भन्दाखेरि उसको पर्सपेक्टिभबाट म अभागी भएँ होइन। तर मेरो पर्सपेक्टिभबाट म किन भाग्यमानी भएँ? मैले त्यो सौभाग्य पाएँ आफूले आफूलाई चिन्नलाई।
ओके।
मैले चाहिँ नि मेरो आध्यात्मिक जीवनलाई एउटा स्टेप माथि उठाउनलाई चाहिँ नि मैले त्यो सौभाग्य पाएँ। अनि म जस्तो भाग्यमानी कोही पनि भएन। किनभने त्यो भनौँ न, हामी दसैँमा भन्छ नि जुन मोज गर्ने होइन, रक्सी खाने, जाँड खाने, मासु माछा खाने होइन, त्यो कुरा त त्यो मौका त अरू बेला पनि त पाइन्छ नि होइन। तर त्यो साधना गर्ने मौका त, तर त्यो लागि म भाग्यमानी भएँ किन म जान पाएँ होइन। तर जो मान्छेले मलाई हेर्थे उनीहरूले चाहिँ मलाई अभागी भन्थे क्या, यत्रो रमाइलो गर्ने भएको चाहिँ त भागेर हिँड्छस् भनेर। अब त्यसको परिभाषा अलिक गाह्रो छ क्या।
अनि एउटा कुरा मैले तपाईँलाई हुन त तपाईँको नितान्त पारिवारिक कुरा हो होइन, तपाईँको जुन परिवारमा होइन को को हुनुहुन्छ?
हामी चारजना भयो, म, मेरो वाइफ, दुईजना बाबु नानी छन्। अनि त्यो बाहेक चाहिँ नि 3टा बिरालो, 3टा माछा।
एउटा मैले यो किन सोधिरहेको छु भने चाहिँ नि, तपाईँ जुन आध्यात्मिकतिर लागिरहनु भएको छ नि, तपाईँलाई तपाईँको परिवारमा होइन, हुन त मैले यो किन सोधिरहेको छु भन्दाखेरि तपाईँको रेगुलर एउटा नजिकबाट चिन्ने साथीको हिसाबमा होइन, मलाई धेरै थाहा छ कि तपाईँ आध्यात्मिकतिर कतिको लाग्नु भएको छ भन्ने कुरा। तपाईँको परिवारमा तपाईँलाई छोराछोरीलाई अनि अब घर परिवारलाई होइन टाइम दिन भ्याइरहनु भएको छ यो जुन आध्यात्मिकतिर लागेर पनि? किन गुनासो छैन उहाँहरू तपाईँ यो आध्यात्मिकतिर लाग्नु भएकोमा
अनि यस्तो छ अब टाइमलाई हामीले कसरी परिभाषा गर्ने होइन।
होइन?
जस्तै अब म बिहान यहाँ आएँ होइन, 8 बजी आएँ होइन। 8 बजी आउनलाई मैले आफ्नो नित्यकर्म जुन छ, नित्य परम्परा, त्यो कम्प्लिट गरेर आएँ होइन। अब यहाँ मान्छे गुनासो नहुने होइन। जस्तै मैले भनेँ नि, दसैँको बेला हामी उता जान्छौँ होइन, पीठ जान्छौँ होइन। अब सुरुमा चाहिँ गुनासो हुन्थ्यो, नहुने होइन। जस्तै स्पेसली बाबु नानी त्यति बेला होस्टेलमा थियो होइन। अब घटस्थापनादेखि चाहिँ हामी साधनामा लाग्थ्यौँ होइन। उनीहरू आउने फेरि घटस्थापनाको दिन, अनि घरमा आउँदा चाहिँ बाबुआमा नहुने, अनि अरू कोही मान्छे जानुहुन्थ्यो लिनलाई होइन। हो, त्यो एउटा फेज आउँछ कि होइन। अब त्यो फेज आउँदाखेरि चाहिँ अब हामीले किन त होइन, हामी किन यस्तो काम गरिरहेछौँ? किन मान्छेले त भनौँ न, अब दसैँको बेला परिवार छुट्टिएर बस्ने भनेर त मान्छे कल्पना गर्दैन नि पहिला होइन।
ओके।
भन्दाखेरि किन गरिरहेछौँ त होइन, त्यो चाहिँ नि कन्भिन्स गर्न सक्नुपर्ने हुन्छ।
मैले मेरो चिनजानमा भएको धेरै कम मान्छे हुनुहुन्छ जो प्रविधिमा लागेर पनि अनि यो आध्यात्मिकतिर होइन त्यो लाग्ने हिसाबमा लागिरहनु भएको छ होइन। एनिवे यो तपाईँको पारिवारिक कुरा भयो होइन। र अर्को कुरा यो जुन अन्त्यमा म तपाईँलाई एउटा एकदम गहन कुरा सोध्छु, तपाईँले मृत्युलाई छ नि कसरी लिनुहुन्छ?
एउटा यस्तो विशेष घटना होइन, जसबाट चाहिँ नि हाम्रो जीवन समाप्त पनि हुँदैन र सुरुवात पनि हुँदैन।
ओके
त्यसलाई चाहिँ नि हामीले मृत्युलाई जान्ने होइन कि मृत्युलाई चिन्न सक्नुपर्छ।
ओके
अब मृत्युको परिभाषा फरक फरक हुनसक्छ हजुर होइन। हामी सास छोड्दैमा मृत्यु हुनुपर्छ भने मेरो विचारमा छैन कि हजुर।
ओके।
अब हामीले जीवनलाई जिउन सकेनौँ भने हरेक पल पल हामी,
यो मृत्युपछि चाहिँ कहाँ पुगिन्छ हामीलाई कुनै तपाईँलाई?
मैले त्यही भएर अघि आत्माको कुरा गरेँ कि होइन, आत्मा त कहिले पनि मर्दैन नि।
ओके okay, it's a energy, it's neither created not destroyed.
It's energy, not destroyed होइन।
Yes.
भन्दाखेरि जुन मेरो आत्मा छ, अहिले पो मैले शरीर पो धारण गरेको छु त होइन, तर मेरो आत्मा त मैले धारण गरेको त होइन नि। यो त स्वतःस्फूर्त रूपमा अब आदिकालदेखि सुरु छ, आदिकालसम्मै हुन्छ
अनि तपाईँलाई पाप र धर्ममा विश्वास लाग्छ?
लाग्छ।
अनि स्वर्ग र नर्कमा?
त्यो त हाम्रो आफूले दिमागले बनाएको कुरा हो।
Okay, thank you very much, nice to talk you.
Thank you.
Yes, okay, thank you.